NIC Asia presents AP Center. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, एपी सेन्टरमा स्वागत छ। म समा थापा। संसदमा बजेटमाथि छलफल चल्दा अधिकांश सांसद हाजिर गरेर टाप कसिरहेका छन्। गृहमन्त्रीको समर्थन र विरोधमा दलहरूको जुहारी कायम छ। भ्रष्टाचारका विभिन्न मुद्दामा संसद लगभग बेखबर जस्तै छ। सत्ता गठबन्धन पनि धरापमा छ भनेर दिनहुँ अनेकन टीका टिप्पणी र प्रक्षेपणहरू आइरहेको छ। समाजवादीका अध्यक्ष माधव नेपालले कंग्रेससँगको सम्बन्ध बढाउँदै लगेको बताइँदैछ र यसले सत्ता गठबन्धन धर्ममा परेको पनि गाईगुई चलिरहेको छ। हालै प्रधानमन्त्री पुष्पकमल दाहाल भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहणबाट फर्किनु भएको छ। यो भ्रमणले नेपालको राजनीति र कूटनीतिमा कस्तो प्रभाव पार्यो भनेर पनि आकलनहरू भइरहेको छ। देशभित्र जीबी राईको सहकारी प्रकरण र गिरिबन्धु प्रकरणमा पक्ष विपक्षमा बहस दिनौं भइरहेको छ, तर बहसबाट कुनै पनि निष्कर्ष निस्कन सकिरहेको छैन। संसदमा यो विषयले प्रवेश पाए पनि प्रक्रिया अघि बढेको छैन। देश कुन रफ्तारमा चलिरहेको छ, सांसदको भूमिका कस्तो छ, नयाँ दलहरूको प्रयासमा कति इमान्दारिता देखिन्छ, नेपालको अर्थतन्त्र, समाज, राजनीति कसरी अगाडि बढिरहेको छ, यिनै समसामयिक विषयमा आज हामी कुराकानी गर्नेछौँ र हामीसँग हुनुहुन्छ स्वतन्त्र सांसद अमरेश कुमार सिंह। स्वागत छ, आराम हुनुहुन्छ?
धन्यवाद समाजी, आरामै छ।
मैले अलिकति पृष्ठभूमिमा हामी कहाँ छौँ भनेर थोरै बताए पनि तपाईँले एउटा सांसदको आँखाबाट कस्तो देख्नु भएको छ अहिले हाम्रो नेपाली राजनीति कहाँ कहाँ छ?
हजुर हजुर होइन, नेपाली राजनीति अहिले सबभन्दा खराब अवस्थामा छ। खराब अवस्था किन भनिन्छ भने कि तपाईँले आफै भन्नु कि सांसद हाजिर गरेर टाप गर्ने, किन सांसदको कुनै भूमिका नै छैन। किनभने संसद जति बोले सरकार जवाब दिँदैन। कुनै संसदले कुरा उठाएको, चाहे राष्ट्रिय मुद्दा उठाएको, चाहे आफ्नो निर्वाचन क्षेत्रको मुद्दा उठाएको होस् या डेभलपमेन्टको मुद्दा उठाओस्, त्यसको आसमा जुनसुकै प्रश्नको जवाब कुनै मन्त्री आएर त दिइरहेको छैन। दोस्रो,
कामहरू संसद छलेर मात्रै हुन्छ नेपालमा, होइन?
नेपालमा त्यही बस त्यही हुन्छ र बाँकी संसदको हात उठाउने काम छ।
तीन चारजना नेताहरूको तजबिजमा।
विधेयक बनाउनेमा पनि कुनै भूमिका छैन। दलको शीर्ष नेताहरूसँग कुरा मिल्यो, यो संसदीय परम्परा होइन। संसदीय के हो? संसद भनेको सोभरेन हो, सोभरेन पिपुलको सोभरेन रिप्रेजेन्टेटिभ हो, कन्सेप्ट त्यो हो। तर यहाँ के छ भने सोभरेन पिपुलको सोभरेन रिप्रेजेन्टेटिभको सोभरेन्टी कहाँ गएछ? नेताको पार्टीको अध्यक्षमा गएछ, सरकारमा गएछ। सरकारले आफू जे मन लाग्छ गर्छ, संसदलाई केही गर्दैन, किनकि सरकार बहुमतको हुन्छ। बहुमतको जुन त्यसै कारणले संसदीय व्यवस्थामा त के हुन्छ, संसदले उठाएको कुरा त जनताको कुरा हो नि, त्यसको जवाबदेहिता त सरकारबाट आउनु पर्यो, जवाब आउनु पर्यो।
तर सरकारलाई जवाबदेही बनाउन त फेरि सांसदको भूमिका पनि महत्त्वपूर्ण हुनु पर्यो नि।
होइन, एउटा कुरा के भने तपाईँलाई बताउँछु कि यस्तैमा एउटा धेरै पहिला एउटा कवित्रीले कविता लेखेका थिए, भूषण अथवा कविचन्द नै बिजुली भरिदियो छन्द नै कलमबधी स्वच्छन्द नै। सांसदहरू स्वतन्त्र छैन, म जस्तै सबै स्वतन्त्र छैन। एउटा कुरा तपाईँलाई बताउँछु, पार्टीको हिप लागि आउँछ
तर संसदीय अभ्यासमा त फेरि त्यो सम्भव पनि छैन नि, सबै स्वतन्त्र सांसद हुन।
होइन होइन, तर के हुन्छ भने कम्तीमा डिबेट डिस्कसन संसद प्रति उत्तरदायी सरकार हुनु पऱ्यो कि परेन, किन सरकार संसदको निर्माण सरकारले गर्दैन, तर संसद सरकारको निर्माण गर्छ। त्यस कारणले सरकार त यहाँ को हुन्छ भने मन्त्री भएपछि पुरो मोनोपोली हुन्छ, सरकार कुनै नियम कानुनमा बाँधिएको छैन भन्नेको लागि त हाम्रो संविधान छ, तर संविधानको तहत त्यो सरकार चलेको छ। पिपुलको एकाउन्टेबिलिटी दुईवटा कुरा महत्त्वपूर्ण हुन्छ। कुनै पनि सरकारको लागि, देशको लागि ट्रान्सप्यारेन्ट डेमोक्रेसी आफैमा एउटा ट्रान्सप्यारेन्ट व्यवस्था हो। ट्रान्सप्यारेन्ट व्यवस्था भएर त तपाईँले प्रश्न गरिराख्नु भएको छ नि होल सम्पूर्ण संसदमाथि कि किन हाजिर गरेर टाप कसिरहेछ। त्यो ट्रान्सप्यारेन्ट व्यवस्था नभएको भए त तपाईँले त थाहा पाउनुहुन्थेन। त्यस्तै सरकारको काम कारवाही पनि ट्रान्सप्यारेन्ट हुनुपर्छ, मैले भन्न खोजेको त्यो। जसरी संसदले के गर्यो त्यसैले सरकारले के गरिरहेछ त्यो कुरा पनि त तपाईँहरूले बताइदिनु पर्यो नि।
आजको अहिलेको यो संसदमा सांसदको भूमिका केही पनि छैन भन्न खोजिरहनु भएको?
यथार्थमा त्यही हो। जसरी अनि भन्छ नि हाम्रो नेपालीमा पनि उखान छ, दिनभर करायो बाख्रा हरायो या दक्षिणा हरायो भन्छ। त्यस्तै संसद जति कराए पनि जति बोले पनि उसको कहीँ उसको कुरालाई सुनवाई हुँदैन।
गणपूरक सङ्ख्या पुर्याउनमा चाहिँ छ, तर क्वालिटीका कुराहरू अथवा भनौँ न सङ्ख्यात्मक छ, गुणात्मक सहभागिता छैन।
दोस्रो कुरा तपाईँलाई बताउँछु, छैन। दोस्रो कुरा के भने तपाईँलाई म बताउँछु, सङ्ख्या मात्र होइन नि, क्वालिटी पनि चाहियो नि। अब संसदको जुनसुकै संसदको बताउँछु, पिए झोलेहरूलाई राखेको छ, जबकि पिएको काम हो नि कि विधेयकहरू पढिदिने या विधेयक ल्याइदिने टाइममा त्यसको जवाब तयार गर्ने अथवा त्यसमा के संशोधन चाहिन्छ, के जनताको हितमा छ। दोस्रो कुरा स्टार्ट हुन्छ, मैले बताउँछु संसदको पनि कमी कमजोरी बताउँछु। दोस्रो संसदको जुन त्यो
सांसद पनि त अहिले हाजिरी इलेक्ट्रोनिक अटेन्डेन्स भनेर ल्याइयो, हाजिरी भनेर ल्यायो, हाजिर गर्ने अनि टाप कस्ने त्यो पनि त भएन नि त इमान्दारिता।
होइन, त्यो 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 गलत हो। तर होइन, तर एउटा कुरा होइन, तपाईँलाई होइन, तपाईँले होइन, जसरी तपाईँलाई बताउँछु संसदको पनि त तपाईँ भूमिका बताउनु न।
हरेकले आफ्नो ठाउँबाट इमान्दारिता देखाउनु पर्यो नि त। यहाँ जसले जानेर सक्छ त्यही नै बेइमान बस्छ कि नेपालमा।
तपाईँ 8 घन्टा काम गराउनुहोस् कि 12 घन्टा गराउनुहोस्, 8 घन्टापछि त श्रम शोषण भएन। तपाईँले 11 बजेको संसद कति बजे चल्छ, 7 बजे रातिसम्म पनि चले आउँछ। त्यहाँ त कुनै खायो। तपाईँले बताउनुहोस् कि 11 बजेदेखि तपाईँले होइन, अहिले पनि हिजो पनि अस्ति पनि त 7 बजीसम्म चलेको थियो नि।
आजकल अलिक त्यो कम छ।
तपाईँलाई म बताउँछु कि एउटा कुरा मलाई बताइदिनुहोस् कि संसदको 4वटा मन्त्रालय एक दिनमा किन छलफल गर्नु पर्यो? छलफल हुन्छ सरकारले। पहिला तपाईँ देख्नु जुन बेला क्वालिटीको संसद कुरा हुन्छ, असारमा बजेट पेस हुन्थ्यो, आश्विनसम्म छलफल हुन्थ्यो। अहिले के छ, 7 गतेसम्म बजेट पास गर्नु पर्यो। एक दिनमा 4-5वटा मन्त्रालयको छ, त्यो मन्त्रालयको बारेमा छलफल भइरहेछ छैन नि।
औपचारिकता मात्रै हो होइन।
औपचारिकता मात्र, मैले तपाईँलाई त्यहाँ पनि लान्छु, त्यसलाई संसदको इन्ट्रेस्टै छैन। त्यो औपचारिक जसरी प्रधानमन्त्रीले लास्ट इयर कमिट गर्नुभएको थियो कि संसदसँग सल्लाह गरेर अर्को साल चुनाव, अर्को साल बजेट बन्छ। यसपालि फागुनमा प्री बजेट छलफल भयो, तर कुनै पनि मुद्दा तपाईँले अहिले पनि संसदको रेकर्डमा छ, किनभने संसद बोलेपछि रेकर्डमा छ, त्यो कुनै मुद्दा एड्रेस गरेर बजेट बनाएको छ छैन नि। बजेट त के हुन्छ, एउटा गुल्यान ग्रुपलाई इफेक्ट गरेर कृषिमा अनुदान दिने, यसरी दफाइ बताएको हुन्छु, कुनै विशाल ग्रुपसँग प्रभावित गरेर हुने, भने यो हरेक सालको परम्परा हो। एक साल मात्र होइन कि मुसा काट्यो यता भयो त्यो होइन, हरेक साल के हुन्छ भने
तर यो पटक चाहिँ त्यो तहको बदमासी भएन भनेर
होइन बदमासी अर्थ मन्त्रालयमा नभए
दलका नेताहरूले, पूर्व अर्थमन्त्रीहरूले खुला रूपमै टिका टिप्पणी गर्नुभएको छ नि त, आफ्नो अभिव्यक्ति दिनुभएको छ नि।
होइन होइन। एउटा कुरा के भयो भने तपाईँले म के हेर्छु, यही परम्परागत बजेट गयो भने 10 वर्षपछि तपाईँ नै यो स्टुडियोमा रहनुहुन्न, भन्नु चाहिँ यो देशमा बस्न लायक हुँदैन। किनभने 72 सालमा हाम्रो वैदेशिक र आन्तरिक ऋण कति थियो, जम्मा 8 वर्षको कुरा गर्दैछु, जम्मा 10-11 खरब थियो। अहिले कति छ? 24 खरब छ।
24 दशमलव समथिङ।
24 छ र यसपालि पनि कति लिने भनेको छ? 5-6 खरब लिन भनेको छ नि। 3 खरब 90 अरब त आन्तरिक ऋण लिन भनेको छ, त्यसपछि वैदेशिक ऋण लिन भनेको छ। यो रफ्तारमा गयो भने 10 वर्षमा नेपालको ऋण कति पुग्छ? ठ्याक्कै 45-46 खरब पुग्छ। त्यो अनुसारको जिडिपीको त आइरहेको छैन। किनकि हाम्रो मुद्दा के हो भने जो बजेट छ साधारण खर्च पनि यहाँको राजस्वले चल्दैन, जबकि साउथ एसियाको सबभन्दा मोस्ट ट्याक्स वाला हाइएस्ट ट्याक्स पेइङ कन्ट्रीमा नेपाल गनिन्छ। यति ट्याक्स इन्डियामा पनि छैन, यति ट्याक्स भुटानमा पनि छैन।
सबै यो पैसाहरू चाहिँ प्रशासनिक खर्चमा गइरहेको छ, नेताहरूको तलब भत्तामा गइरहेको छ भनिन्छ नि, डेली खर्चमा, चालु खर्चमा।
श्रीलङ्का होइन, साधारण खर्च चालु खर्चमा, किनकि त्यो सोफा किन्नमा, मन्त्रीको पिएको गाडी चढ्नमा, मन्त्रीमा त गाडी चढ्दैन, मन्त्रीको पिए कुन आधारले गाडी चढ्छ? हरेक नगरपालिकाको सानो सानो गाउँपालिकाको मेयर सबै गाडी चढ्छ, कुन आधारमा चढ्छ? तपाईँलाई बताउँछु, प्रदेशको जुन नियम कानुन नबनेको कारणले सिधै बजेटको लुटम लुट छ जुनसुकै प्रदेशमा। र जुन राजनीतिक स्थिरता छ, प्रदेश के भएछ, केन्द्रको एउटा युनिट जस्तै भएछ कि यहाँसँग कोलिसन चेन्ज हुने बित्तिकै प्रदेशमा, एउटा प्रदेशमा एक सालमा 6वटा मन्त्री चेन्ज भएछ नि, कोशी प्रदेशमा याद गर्नु न, गण्डकीको पनि कुरा गर्नु न।
गण्डकीकै कुरा गर्नुहोस्।
त्यस कारणले र के को लागि यो आफ्नो दोस्रो त तेस्रो तहको नेताको व्यवस्थापनको लागि प्रदेश बनाएको छ, जनताको डेलिभरीको लागि नै। मेरो प्रश्न त्यहाँ छ।
प्रदेश अब चाहिँदैन हामीलाई,
होइन, प्रदेश चाहिन्छ, यो फर्मको चाहिँदैन, चाहिँदैन।
यो तरिकाको चाहिएन। केन्द्रमा आत्मनिर्भर अनि केन्द्रको छाया खालको प्रदेश चाहिएन।
जसरी त्यहाँको कर्मचारी पनि केन्द्रसँग बिदा मागेर आउँछ, प्रदेशसँग बिदा माग्नु पर्दैन। जो त्यहाँ प्रमुख सचिव छ त्यो सचिव लेभलको केन्द्रको पनि कर्मचारी हुन्छ, इभन मन्त्रालय बाई सचिव हुन्छ, त्यो सहसचिव केन्द्रको सहसचिव हुन्छ, त्यो पनि सिधै त्यहाँको मन्त्रीप्रति एकाउन्टेबल छैन र कहीँ पनि टेन्डर हुने। दुईवटा कुरा समाजमा के भन्छु भने यो देश बिग्रिएको विदेशीले बिगारेको दुईवटा कुरा इन्ट्रोड्युस गरेर, एउटा उपभोक्ता समिति, एउटा व्यवस्थापन समिति। शिक्षा समाप्त भएको व्यवस्थापन समितिले र युनियनले, टिचरमा पनि हरेक पार्टीको युनियन हुनु पर्यो। सरकारी स्कुलमा तलब त फिक्स छ नि, त्यो युनियन के को लागि चाहियो?
शिक्षा मन्त्रीले सबै युनियन खारेज गर्छु भनेर भन्नुभएको छ नि, कसको तपाईँहरूको साथ छ?
भन्नुभएको छ त
यो सम्भव छ? जसरी राजनीति सिन्डिकेट हाबी छ तल्लो तब्कासम्म, यो सम्भव छ युनियन तन्त्र सकिनको लागि?
हजुर। अब सरकारले अठोट लियो भने सम्भव छ, तर सरकार त आफै बैशाखीमा छ नि,
शिक्षा मन्त्रीको दृढताले मात्रै यो सम्भव हुन्छ कि हुँदैन?
मलाई लाग्दैन। किनभने यहाँको राजनीति फेयर राजनीति सिस्टम छैन, कम्पिटेटिभ राजनीति छैन, यहाँ नेटवर्किङ राजनीति छ कि यहीँ तपाईँको यो अर्गनाइजेसनमा जति 20 जना तपाईँहरू जर्नलिस्ट हुनुहुन्छ भने त्यो 2 जना 4 जना काङ्ग्रेसको होला, 2-4 जना एमालेको होला, 2-4 जना अनि आस्था राख्ने र पुरै त्यसले डेलिभरीमा समस्या पार्छ। जस्तै अहिले के भएछ भने पहिला काङ्ग्रेसको कोलिसनमा थियो, त्यो एमालेको कर्मचारीले काम गर्न दिइरहेको थिएन, प्यारलल स्ट्रक्चर छ नि एमाले काङ्ग्रेसको।
आस्थामा त समस्या भएन, तर मुद्दामा चाहिँ आफ्नो स्पष्टता हुनु पर्यो नि त।
होइन, आस्था त देश र जनताप्रति हुनु पर्यो नि, होइन?
गुण र दोषका आधारमा मुद्दामा समर्थन र विरोध हुनु पर्यो नि।
चुनावको बेलामा सबैको आफ्नो आफ्नो आस्था हुन्छ, मैले भन्न खोजेको। त अरू दिन त त्यो भाषणबाजी गरेर त हिँड्न मिल्दैन। सरकारको तलब खाएर राजनीति गर्न मिल्छ?
मिल्दैन।
सरकारको तलब खाएर कुनै पनि ट्रेड युनियन काम गर्छ? तपाईँ सांसद र हाजिरी गरेर टाप कस्यो, ऊ त कम्तीमा हाजिरी पनि गर्यो, यो त हाजिरी पनि गर्दैन। तपाईँले गएर विभिन्न ट्रेड युनियनलाई हेर्नुहोस्, उसको सरुवा पनि हुँदैन, यहीँ सिंहदरबार चाहिरहेको छ र उसको सबैको काम दलाली गर्ने काम हुन्छ। जो मन्त्री जुन पार्टीको मन्त्री हुन्छ त्यो पार्टीको ट्रेड युनियन त्यसलाई गएर दलालीको यसको सरुवा गर्नु पर्यो, हाम्रो पार्टीको उसँग अलि 2 लाख लिइहाल्यो, कसैसँग 4 लाख, यो भोगेको कुरा बुझेको कुरा म बताउँदैछु।
आजको हाम्रो नेपाली राजनीतिमा यति धेरै समस्या आउनुको कारण चाहिँ तपाईँ के देखिरहनु भएको छ कि अघि तपाईँले भन्दै हुनुहुन्थ्यो कि यो विभिन्न युनियनहरू सङ्गठनहरू खारेज हुनुपर्छ, त्यो होला एउटा। अर्को आफ्ना मानिसहरू नातावाद र कृपावाद, आफ्ना मानिसहरू मात्रै राख्ने अथवा right man at the right post नभएको के हो हाम्रो समस्या अहिले देखिएको?
होइन, एउटा कुरा दुईवटा कुरा हो। एउटा कुरा दलमा आन्तरिक लोकतन्त्र छैन
त्यसको प्रभाव पर्यो।
पर्छ, किनकि जबसम्म डेमोक्रेसीमा पार्टी नै डेमोक्रेटाइजेसनको टुल हुन्छ, अन्टिल अनलेस जबसम्म पार्टी डेमोक्रेटाइज हुँदैन, लोकतान्त्रिकरण हुँदैन, तबसम्म देश लोकतन्त्रको उपयोग गर्न पाउँदैन, अलि उपयोग नगर्न पाउँदैन। तपाईँले बताउनुहोस्, यो पार्टी अध्यक्षहरू जन्मजात अध्यक्ष छन् र कहिले पनि बाँचुन्जेल छोड्दैन। तपाईँले बताउनुहोस्, उपेन्द्र यादवको पार्टी खुल्दाखेरिदेखि नै ऊ अध्यक्ष छन्, मधेसी, अहिलेसम्म छोडेको छैन। महन्त ठाकुरजीको पार्टी अध्यक्ष जुन बेलादेखि तमलोपा बनाउँ त्यो बेलादेखि लगातार अध्यक्ष हो। इभन प्रचण्डजी नै जनयुद्धभन्दा पहिलादेखि अध्यक्ष, जनयुद्ध पनि सक्यो यता भइसक्यो अध्यक्ष।
35-35 वर्ष भइसक्यो त, लगभग 3 दशक भइसक्यो।
यो डेमोक्रेसीमा हुँदैन। डेमोक्रेसीमा टेन्योर हुनु पर्यो। जस्तै अमेरिकाको डेमोक्रेसी किन बलियो छ भने त्यहाँ क्लियर छ कि चुनावसम्म पार्टी रहन्छ, चुनावपछि पार्टीको कुनै महत्त्व छैन। सुन्नुभएको छ कि यो पार्टी यो गर्यो, यो पार्टी यो गर्यो। देश त्यही राष्ट्रपतिलाई फिक्स छ कि ओबामा इन्कम्पिटेन्ट थियो, चाहे यहाँको नेता जस्तै 80को 70 80को थियो, थिएन नि, तर 50 वर्ष पुग्दै उसलाई रिटायर हुनु पऱ्यो नि, किनकि त्यहाँ टेन्योर छ। यहाँ पनि जबसम्म पार्टी अध्यक्षमा कि एक टेन्योरभन्दा बढी अध्यक्ष हुन पाउँदैन, जबसम्म एकचोटिभन्दा बढी प्रधानमन्त्री बन्न पाउँदैन, यो परम्परा नगरिकन जो चारचोटि मानौँ, शेरबहादुरजी पाँचचोटि प्रधानमन्त्री, चारचोटि भन्दाखेरि डेलिभरी नहुने, देशको केही विकास नहुने, पाँचौँचोटि के मिराकल हुन्छ?
तर 5-5 पटकसम्म पार्टी सभापति मानिरहन त कार्यकर्ता पङ्क्तिहरूको पनि असक्षमता छ नि त।
होइन। कार्यकर्ता त एउटा कुरा के भने
उनीहरूले समयमै प्रश्न गर्न नसकेका कारण अथवा प्रश्न नगर्दा मलाई व्यक्तिगत लाभ हुन्छ भन्ने लोभका कारणले गर्दा पनि नेताहरूमा यो प्रवृत्ति हाबी भएको हो नि त।
होइन, होइन होइन होइन, तपाईँलाई बताउँछु, सिस्टमलाई दोष दिइरहेको छु नि।
दोष त एउटै मान्छेलाई मात्र कहाँ थोपर्न मिल्छ र?
के छ भने जस्तै होइन होइन, म एउटा कम्पनी खडा गर्छु, यो पार्टीहरू प्राइभेट कम्पनी जस्तै छ, कम्पनी खडा गर्छु र आफैले म इम्प्लाय गर्छु, त्यो इम्प्लाय मेरो विरुद्धमा जान्छ, पार्टीको मेम्बरसिप कसले दिन्छ?
त्यो सिस्टम फेरि मानिसले बनाउँछ नि, होइन? कार्यकर्ताले बनाउने हो नि सिस्टम।
पार्टी अध्यक्षले। त्यो त आफ्नो गुटको मान्छेलाई त बढिरहेको छ नि, त्यस कारण अध्यक्षको विरुद्धमा बोल्यो कि त्यो पार्टीमा सखाप हुन्छ। बोल्नको अर्थ भनेको डेमोक्रेटाइजेसन हो नि।
ठिक छ। अब अहिले थोरै नेपालको करेन्ट पोलिटिक्स दुईटै विषयमा अड्किरहेछ हाम्रो राजनीति। एउटा गिरिबन्धु टी स्टेट प्रकरण, अर्को गृहमन्त्रीको सहकारी प्रकरण, होइन? जीबी राई कहाँ छ, जीबी राईलाई ल्याउने कि नल्याउने, अथवा गृहमन्त्रीको दोष छ कि छैन यो सहकारी घोटालामा भन्ने विषयमा तपाईँलाई के लागिरहेछ? हामी त्यो दिशालाई सही निष्कर्ष दिने गरी अथवा गृहमन्त्रीको दोष छ भने उहाँ कानुनी कारवाहीमा पर्नु होला, छैन भने उहाँलाई त उन्मुक्ति दिनु पऱ्यो, उहाँको क्यारेक्टर एसासिनेसन पनि भइरहेछ नि त।
हजुर हजुर
हामी चाहिँ मुद्दालाई गिजोल दिने मात्रै, हामी कहाँ छौँ यी दुईटा मुद्दालाई लिएर र यसको तार्किक निष्कर्षमा पुग्ने सम्भावना देख्नु भएको छ?
एउटा कुरा के भने यो राजनीति हो, यो तार्किक निष्कर्ष होइन, आफ्नो राजनीति एजेन्डाको लागि तार्किक निष्कर्षमा पुगेको भए एकदम स्वतन्त्र निष्पक्ष न्यायिक छानबिन आयोग हुन्थ्यो।
राजनीतिक छानबिन हुने, राजनीतिक छानबिन सिफारिसमा सक्दैन।
संसदीय छानबिनले त्यो गर्न सक्दैन।
संसदीय छानबिनको लिमिटेसन हामीलाई थाहा छ।
तर प्रतिपक्षीले फेरि संसदीय छानबिन संसदीय छानबिन भनेर त्यत्रो रटान लगाए त।
संसदीय होइन, त्यो प्रतिपक्ष पनि त विभिन्न राजनीतिक भ्रष्टाचारको मुद्दामा संलग्न छ नि। यहाँ के हो भने समाजी अर्को म तपाईँलाई के प्रश्न भन्न चाहन्छु, यहाँ सर्वदलीय भ्रष्टाचार हो, यहाँ खालि सत्ता पक्षको भ्रष्टाचार छैन, यहाँ सहमतीय भ्रष्टाचार हो, सर्वदलीय भ्रष्टाचार हो। चाहे गिरिबन्धु टी होस्, चाहे पोखरा एयरपोर्ट होस्, चाहे फास्ट ट्र्याक होस्, चाहे एनसेलका मुद्दा होस्, म यस्तामा 50वटा मुद्दा हुन्छु जसमा के हुन्छ भने यहाँ एउटा बिचौलिया तन्त्र क्रिएट भएछ। यदि तपाईँलाई मेरो मुख्य खुलाउनु छ भने 20 जना बिचौलियाले यो देश धानिराखेको छ, यो सरकार र पार्टीले देश धानिरहेको छैन। त्यो बिचौलिया हरेक पार्टीको अध्यक्षको बेडरुममा जान्छ, त्यो बिचौलिया तय गर्छ विभिन्न जुन यो जुन नियामक निकाय छ, रेगुलेटरी बडी भन्छ अङ्ग्रेजीमा, चाहे एनटिए होस्, नेपाल टेलिकम अथोरिटी, चाहे राष्ट्र ब्याङ्कको गभर्नर होस्, चाहे सेवन होस्, अनि धितोपत्र बोर्ड, या तपाईँलाई बताउँछु यो नागरिक उड्डयन प्राधिकरण भयो या बिमा प्राधिकरण भयो, यो सबैको नियुक्ति या ठुला ठुला जुन अनि हाम्रो गभर्मेन्ट सेक्टरको जुन संस्थानहरू छन्, चाहे विद्युत प्राधिकरण होस्, चाहे नेपाल एयरलाइन्स होस्, चाहे एनटिसी होस्, यो विभिन्न ठाउँमा जहाँ लुक्रेटिभ ठाउँमा रेगुलेटरी ठाउँमा बिचौलियाले नियुक्ति गराउँछ। नियुक्ति गराउँदाखेरि
बिचौलियाको त कुनै पार्टी हुन्न फेरि होइन, जहाँ पैसा हुन्छ ऊ सबैको हुन्छ।
ऊ त सबैको, ऊ त ओम्नी प्रेजेन्ट हो, अङ्ग्रेजीमा भन्छ भगवान् ओम्नी प्रेजेन्ट हो, ऊ सबै ठाउँमा आउँछ।
ओम्नी प्रेजेन्ट।
तर डरलाग्दो कुरा अर्को के भएको छ भने तपाईँहरू अहिले त्यसमा चासो लिइराख्नु भएको छैन, त्यो सबै बिचौलियाको डिल सिङ्गापुरमा हुन्छ, ब्याङ्ककमा हुन्छ, दुबईमा हुन्छ, पहिला नेपालभित्र हुन्थ्यो। आज नेताहरूले ब्रान्डेड पसलै नदेखेको 70 लाखको घडी कसले लाउँछ? बिचौलियाले लाउँछ। 60 लाखको घडी, 10 लाखको घडी, कुनै नेता कुनै पार्टीको अध्यक्ष 10 लाखभन्दा कमको घडी लगाएको छैन। तपाईँको अगाडि हामी यहाँ 10,000को घडी लगाएको छौँ, होइन?
खै घडी नै लाग्छ छैन हामीलाई।
तपाईँले भन्न खोजेको, तर 12 लाख, 10 लाख, 20 लाखमा 1 करोड 1.5 करोडको घडीको त फोटो त देखिराख्नुहुन्छ नि, सोसियल मिडियामा हामी पनि देख्छौँ नि। त्यति मात्र होइन, उनीहरूको जीवनस्तर हेर्नुहोस्, कुनै पनि नेता 3.5 करोडभन्दा कमको पजेरोभन्दा कम चढ्दैन,
बिचौलियाले नेताहरूको जीवनशैली स्पोन्सर गरिरहेछन्।
स्पोन्सर गरिरहेछ, त्यसको बदलामा राज्य खतम भइरहेछ, जनता दुःख पाइरहेछ। किनकि यो देशमा अर्को गलत ट्रेन्ड के भएछ भने देशमाथि आम जनताको विश्वास उठिरहेछ कि यो देशमा केही हुँदैन। विद्यार्थी छ, उसलाई विश्वास छ कि 12 क्लास पास गरेर यहाँ पढ्न सकेर केही गर्न सक्दैन। तपाईँलाई शिक्षा मन्त्रालयकै तपाईँले चर्चा गर्नु, शिक्षा मन्त्रालयकै डाटा छ कि लास्ट इयर 1,27,000 +2 पास गर्यो विभिन्न त्यो संकायमा, माने ह्युमेनिटिज, कमर्स र साइन्स मिलाएर, ह्युमेनिटी म्यानेजमेन्ट र साइन्स मिलाएर 1 लाख बाहिर गयो, 1 लाखले एनओसी लियो, किनकि त्यहाँ त रेकर्ड हुन्छ, एनओसी लिएर मात्रै बाहिर जान पाउँछ। र 27,000 मात्र नेपालमा पर्यो। त्यहीँबाट थाहा हुन्छ कि विद्यार्थीको कति खेत छ यो देशमा। त्यसको दोस्रो पक्ष आउनुहोस्, श्रमिकको पक्ष। श्रमिक पनि रात दिन गइरहेछ, उसले भन्छ नेपालमा श्रम गर्दैन, नेपालमा श्रम गरेर राम्रो पाउँदैन, उसले दुबई जान खोज्छ, कतारै जान खोज्छ, मलेसिया जान खोज्छ, साउदी जान खोज्छ, कोरिया जान खोज्छ, जहाँ पायो भने। तेस्रो कुरा के भएछ भने अहिले अर्को डरलाग्दो ट्रेन्डमा तपाईँलाई बताउँछु कि जो अर्थतन्त्रसँग जोडिएको विषय हो कि सरकार कहिले पनि यसमा ध्यान दिएन कि हामी यति ऋण लिएर, ऋणले त देश डुब्छ र आन्तरिक ऋणले के हुन्छ, यहाँको 10 वर्षपछि ब्याङ्कहरू डुब्छ,
हामी त्यही बाटोमा गइरहेछौँ।
त्यही बाटोमा गइरहेछौँ। दोस्रो, किन त्यो प्रोडक्टिभ क्षेत्रमा लगानी भएको, विकासमा लगानी भयो भए ब्याङ्क डुब्थिएन, तर तलब त खाएर त गएर सकिहाल्यो नि, फर्निचर किनेर त सकिसक्यो नि, सोफा किनेर सकिसक्यो नि, कार्पेट किनेर सकिसक्यो
पुँजीगत खर्च पनि त फेरि रिटर्न आउने गरी खर्च भएको छैन नि, पुँजीगत मात्रै भयो भनेर हामीले त्यो पुँजीगत राम्रो भनेर भन्नु मिल्दैन।
छैन छैन, हो छैन,
तपाईँले गेटमा, भ्यू टावरमा होइन, त्यो रिटर्न नदिने बाटोमा लगानी गर्नुहुन्छ भने त्यो पुँजीगत खर्च पनि त फलदायी भएन नि।
त्यही त भ्यू टावरले त्यति होइन, अहिलेको बजेटमा हेर्नुला सबै पार्टीको एउटा एउटा प्रतिष्ठान बनाएछ, श्रीमतीको नाउँमा, बाउको नाउँमा, यता सबैमा सरकारी बजेट जान्छ। यदि बाउलाई प्रतिष्ठान बनाएछ त आफ्नो बजेट दियोस् न, आफ्नो घरको सम्पत्ति लगाओस् न। त्यस कारणले
तर यो सबै बेथितिहरू रोक्नका लागि प्रश्न गर्ने थलो त फेरि पनि संसद नै हो नि त।
संसद नै संसद हो, त्यसको लागि इफेक्टिभ संसद चाहिन्छ नि, त्यसको लागि अध्ययन गर्नुपर्छ नि। एक त आधा संसद सरी टु से इन्कम्पिटेन्ट छ, कहिले पढ्दैन, उसको त हाजिरी गर्नलाई पनि कसैबाट सिकेको हुन्छ, हात उसको कापी राखेको हुन्छ, आफ्नो नाउँ पनि राम्रोसित लेख्न सक्दैन। किन? यो दलहरूले गरेको, दल जसले पनि दलको नेता बी ग्रेडको छ त ऊ तलको सांसद सी ग्रेड राख्न खोज्छ, डी ग्रेड। यो होइन कि ए ग्रेडको राखौँ भने उसलाई डर हुन्छ, प्रश्न गर्छ र मलाई मेरो सिटलाई च्यालेन्ज गरिदेला, मेरो सिट अकुपाई गर्ला।
आफूलाई प्रश्न गर्ने डर हुन्छ नि।
त्यस कारणले दोस्रो कुरा समानुपातिक सिस्टममा साह्रै विकृति आयो।
समानुपातिक त थियो कि जो चुनाव लड्न सक्ने तर देशको राष्ट्रमा कन्ट्रिब्युसन गरेको मान्छे हुनु पर्यो। त्यो नभई नचाहिने भने मानौँ न राजेश हमाल छ, त्यस्ता व्यक्ति चुनाव लड्दैन। या कोही हाम्रो महजोरी नै छ, हरिवंश आचार्य, हरिवंशजी, मदन कृष्णजीहरू चुनाव नलड्ने या भगवानै कोइराला चुनाव नलड्ने, मैले एउटा फिल्डको कुरा गर्ने, त्यस्तालाई समानुपातिकमा राख्ने कुरा थियो हरेक कम्युनिटीको आइडियली।
आइडियल्ली चाहिँ
तर कसलाई राख्छ? पैसा लिएर व्यापारी, त्यही त पैसा न।
व्यापारी,
यो जुन पैसा प्रायोरिटी जुन यहाँको निर्वाचन प्रणाली महँगो भयो र दोस्रो कुरा यहाँको निर्वाचन स्वतन्त्र छैन, सोभरेन छैन, इकोनोमिक हिसाबले विदेशीबाट सञ्चालित छ। कोही चाइनिजसँग पैसा लिएर, कोही इन्डियनसँग पैसा लिएर, कोही अमेरिकनसँग पैसा लिएर, कोही युरोपियनसँग पैसा लिएर डलर।
तर मत हाल्ने त फेरि सोभरेन जनताले त हो नि।
त जनता त के भने जनता के हुन्छ, डेमोक्रेसी त्यहाँ त्यति चाँडै घाइते हुन्छ कि जहाँ लिट्रेसी रेट कम छ। तपाईँलाई म बताउँछु, देशमा जतिसुकै 60-65 नाम लेख्न लिटरेट भन्छ, नाम लेख्न लिटरेट त हुँदैन नि, उसले किताब पढेको छ छैन नि। म साँच्चै भन्छु, मधेसकै डाटा बताउँछु, म मधेसबाट रिप्रेजेन्ट गर्छु, 10% पनि लिट्रेसी रेट छैन। हजुर, र सरकारको कुनै चाहना पनि छैन। यो विगत 15-20 वर्षमा कुनै चिज बिग्रिएछ भने सबभन्दा शिक्षा बिग्रिएछ। म तपाईँलाई एउटा इक्जाम्पल दिन चाहन्छु, तपाईँलाई हेर्न सजिलो हुन्छ। बिहार हाम्रो बगलमा छ, किनकि नेपालको सँग जोडिएको छ उसको सिमाना। बिहारमा दुईटा मुख्यमन्त्री मिलेर त्यहाँको शिक्षा ध्वस्त गरिदियो। पहिला लालुले 89मा अनि चिफ मिनिस्टर बनाएको थियो। 89देखि 24 भने 35 वर्ष भयो मोटामोटी। 35 वर्षमा त्यहाँको शिक्षा ध्वस्त भयो। त्यस कारण Bihar is known for the cheap labour in every part of India and every part of the world. तपाईँले पन्जाबी लेबर देख्नु भएको छ? छैन नि। तमिलनाडुको लेबर देख्नु भएको छ? छैन नि।
उनीहरू त स्किल्ड हुन्छन् होइन?
यसका तर यिनीहरू जम्मै लेबर काठमाडौँमा जति कपाल काट्नेदेखि लिएर तपाईँले मधेसी भन्नुहुन्छ त्यो मधेसी भने इन्डियाको बिहारकै हो। र हाम्रो लेबर त झन् अनस्किल्ड, त सेमी स्किल्ड हो
इभन इन्डियाकै अरू स्टेटमा पनि बिहारबाट आएका मानिसहरूलाई फरक व्यवहार गरिन्छ नि, शिक्षा कम भएको कारणले गर्दा, अनस्किल्ड म्यान पावर भएको कारणले गर्दा।
बिहारबाट, त्यो दिल्लीमा हो। किन तब शिक्षा दिने राज्यको दायित्व हो, परिवारको दायित्व हो। त परिवार त त्यसको लागि वेल अफ हुनु पर्यो नि। त्यसरी हुने खानको त छोराछोरी देहरादुन पढ्छ, दार्जिलिङ पढ्छ, काठमाडौँमा पढ्छ, विलियम्समा पढ्छ या विलिङ्कनमा पढ्छ या ब्रिटिस स्कुलमा पढ्छ। तर गरिब त त्यो जब बिहान रोटी खाएर बेलुका के खाने ग्यारेन्टी छैन। त राज्यले शिक्षामा लगानी गर्यो त त्यो दलीय भागबन्डामा गयो। व्यवस्थापन मैले भने नि, उपभोक्ता समितिबाट दुनियाँमा एउटा पनि हाइवे बनाएको छ कहीँ पनि? यहाँ नेपालीमा पूर्व पश्चिम राजमार्ग उपभोक्ताले बनाएको छ, या वीर हस्पिटल उपभोक्ताले बनाएको छ, टिचिङ हस्पिटल उपभोक्ताले बनाएको छ? छैन नि। यहीँ तपाईँको छेउमा छ प्रसुति गृह उपभोक्ताले बनाएको छ? छैन नि। तर यहाँ खर्बौँ बजेट उपभोक्ताको नाममा जान्छ।
त्यो चाहिँ कार्यकर्तालाई पोस्ने मेलो भयो।
हस्तान्तर पोस्ने, मैले तपाईँलाई भने नेटवर्किङले चलेको छ यहाँ। अनि फ्री एन्ड फेयर डेमोक्रेसी छैन, free and fair political system छैन। तपाईँलाई बताउँछु, पार्टीले गिजेलिएको छ। जस्तै भन्यो नि, तिनजनाको सिन्डिकेट हुन्छ, तिनजना बसेपछि त्यहाँ कुनै समस्या छैन, उनीहरूको मिल्यो भने समस्या छैन, उनीहरूको नमिल्यो भने फेरि समस्या समस्या देखिन्छ, डेली रोस्टरमा नारा लाग्छ। यो पर्दैन
अनि तिनजनालाई यति ठुलो संसदले अथवा भनौँ नेपालको अहिले नयाँ संसदमा भनौँ यो कार्यकालमा त नयाँ दलहरू छन्, युवा अनुहारहरू छन्, आफ्ना ठाउँमा दक्षता हासिल गरेका मानिसहरू पनि छन् नि त, तपाईँले आधा संसदलाई नै इन्कम्पिटेन्ट भनिदिनु भयो फेरि।
छ नि। 275को आधा कति हुन्छ? म म्याथ पढे हो, तपाईँले बताउनु न, 275को आधा कति हुन्छ? 137 होइन, 138 मानौँ या 137 मानौँ। मलाई बताउनुहोस्, 137 कम्पिटेन्टको नाउँ तपाईँ लेख्नुहोस्, 137 इन्कम्पिटेन्टको नाम म लेखिदिन्छु।
नयाँ दलहरूबाट आएका सांसदहरूको भूमिका तपाईँले कस्तो देख्नु भएको छ? उहाँहरूको प्रयास कस्तो छ?
नयाँ दलको आश लाग्दो छन्, तर सरकारमा गएपछि त त्यो पनि बोल्न पाइँदैन नि। के हुन्छ भने सरकार हुने बित्तिकै सरकारलाई गुणगान गर्नु पर्यो, यो त गलत परम्परा हो नि। सरकारको कमी कमजोरी। नयाँ राजसभाको तपाईँ कुरा गर्नुभयो तपाईँको इसारामा अथवा सीके राउतको पार्टीकोमा, सीके राउत आफैमा कम्पिटेन्ट छ, तर उहाँको पार्टीको बाँकी चारजना सांसद कम्पिटेन्ट छ पुरा? मलाई तपाईँले बताउनु। इभन तपाईँले रेशम चौधरीको पार्टीको कतिजना कम्पिटेन्ट छ? राजसभाको केही सांसद आश लाग्दो थियो, तर उनीहरू पनि सबै यो सत्ताको चासनीमा हराइहाल्यो। सत्ता यस्तो चासनी छ कि त्यहाँबाट अनि निस्किन सक्दैन। जस्तै कहिलेकाहीँ हुन्छ नि कि मिठाई बनाउँदाखेरि चिन्नीको जुन पाक बनाएको हुन्छ त्यसमा एउटा भनौँ न झिङ्गा खसेपछि त्यो निस्किन पाउँदैन, त्यहीँ लटपटिएर मर्छ। ठ्याक्कै सत्ताको चासनी हो।
अब आशा र सम्भावना भएका सांसदहरू दलहरू पनि सरकारमा प्रवेश गरेपछि सरकारलाई गुण र दोषका आधारमा प्रश्न गर्न नसक्ने हैसियतमा पुग्छन् भनेर तपाईँले भन्नु भएको छ। हामीले अङ्गीकार गरेको व्यवस्था फेरि संसदीय प्रणाली हो, जहाँ सरकार हुन्छ, सरकारले देश चलाउँछ, त्यहाँ विभिन्न इलेक्टेड बडीहरू हुन्छन्। तपाईँ जस्तो स्वतन्त्र सांसदको परिकल्पना त हाम्रो संसदले अथवा भनौँ हाम्रो संविधानले गरेको छैन नि त। तपाईँको उपस्थितिले त तात्विक अर्थ त राख्दैन नि त फेरि।
राख्दैन, त्यो तपाईँले यथार्थ भन्नुभयो। तर जुन तरिकाले नेपालको संसदीय सिस्टम छ त्यो कल्पना पनि त संविधानले गरेको छैन नि। संविधानमा कहीँ कल्पना छ भने तपाईँले मलाई त्यो संविधान देखाउनु। म त संविधान निर्माण गर्ने मध्ये एउटा थिएँ, संविधान सभाको सदस्य पनि थिएँ। कहीँ लेखा छ कि नेताहरूले पैसा लिएर समानुपातिक सांसद व्यापारीलाई बेच्ने लेखा छ? संविधानमा लेखा छ भने बताउनुहोस्, त्यो दफा गएर म आज राति पढ्छु। लेखा छ कि आफ्नै आसेपासे आफ्नो साथीभाइ आफन्त अनि लाई सिधै समानुपातिक राख्ने? कहीँ लेखा छ कि सभापतिले आफ्नै श्रीमतीलाई तीनचोटि नाउँ समानुपातिकमा राखिदिने? लेखा छ? आखिर आज भाउजू त अनि कहाँ सेवा दाइ त आफै लेख्ने काम त उहाँको हो, त्यो आफ्नो श्रीमतीको नाउँ त तीनचोटि लेख्नुभयो नि।
होइन, मेरो प्रश्न चाहिँ के भन्दा
होइन होइन, तँलाई बताउँछु, होइन सिस्टम संसदीय व्यवस्था त त्यो कल्पना
इलेक्टेड मानिसहरू अथवा भनौँ दलीय मानिसहरूको पार्टीबाट चुनाव जितेका सांसदहरूले प्रश्न गर्न नसक्ने अनि तपाईँहरू जस्तो स्वतन्त्र सांसदको उपस्थितिले तार्किक महत्त्व नराख्ने भएपछि
हेर्नुहोस्, मेरो एकदम क्लियर बुझाइ के छ भने म आफै बुझाइरहेको होइन, तर इस्यु त हामी रेज गरिदिन्छौँ। जस्तै के भने मैले केही गर्न सकिनँ, म डेलिभरी गर्ने ठाउँमा छैन, तर प्रश्न उठाउने ठाउँमा छु। प्रश्न उठाइदिएपछि पब्लिक डोमेनमा जाए, म तपाईँलाई बताउँछु, भुटानी शरणार्थीमा मैले यदि सर्ट नखोलेको भए म कुनै अनि त्यसलाई इन्टरनेसनलाइज गर्नको लागि सर्ट खोलेको हो, कुनै आवेगमा आएर खोलेको होइन, मेरो कल्कुलेटेड मुभ थियो। भुटानी शरणार्थीलाई उनीहरू दलहरू गुपचुप सामसुम गर्न खोजेको थियो,
किन त्यो त पब्लिक डोमेनमा आएपछि चारैतिर दबाब थियो नि।
होइन दबाब थिएन। संसदमा तपाईँलाई बताउँछु, तपाईँले गएर अहिले कुनै सांसदलाई सोध्नु न, संसदको कार्य व्यवस्था समितिमा निर्णय नै भइसकेको थियो कि यसको बारेमा संसदमा कुरा नउठाउने, कसैलाई समय नदिने। दलहरू एग्री भयो सबै, काङ्ग्रेस, एमाले, माओवादी, रासपा पनि समय। रासपाकै सचेत त्यो दिन मेरो रविजीसँग भेट थियो, त्यहाँ सचेत भन्यो कि आज त कसैले बोल्न पाउँदैन कि भुटानी शरणार्थी उठाउनु हुँदैन, त्यही कार्य व्यवस्थामा निर्णय हो। उहाँको सचेतक सन्तोष पडियार सांसद हुनुहुन्छ, उहाँले मलाई भन्नुभयो, म त बोल्छु किनकि यसलाई त किनकि बाहिर मिडियामा लेख्ने र संसदमा कुरा उठाउने दुइटै फरक हुन्छ। मिडियामा लेखिन्छ, आज लेखिन्छ, भोलि हराउँछ।
संसदको त रेकर्डमा बस्छ नि।
संसदमा रेकर्ड हुन्छ, भोलि 10 वर्षपछि पिएचडी गर्ने संसदीय रेकर्डमा रहन्छ र संसदको लेजिटिमेसी हुन्छ। मिडियाको त्यति लेजिटिमेसी हुँदैन। संसद त लेजिटिमेट संस्था हो नि,
मिडिया पनि हो नि, चौथो अङ्ग हो नि।
मिडिया चौथो अङ्ग हो। तर तपाईँले अहिले जुन तरिकाले चाउ जस्तो उम्रेको अनि अनलाइनहरू या फेसबुकमा सोसियल मिडियाको जति मिसयुज भइरहेछ
ठिक छ, अब त्यो अर्को विषय भयो, मिडिया केलाई भन्ने केलाई नभन्ने, कहाँनिर लाइन तान्ने भनेर ठिक छ।
त्यसले लेजिटिमेट तर जति कम्पेरिटिभली मिडियाभन्दा त संसद बढी लेजिटिमेट ठाउँ हो नि।
जनप्रतिनिधि जनताको रिप्रेजेन्टेसन हो त्यो त।
हो, किनकि सोभरेन्टी त्यहीँ छ, किनकि सोभरेन्टी पिपुलमा छ। पिपुलको सोभरेन्टी कहाँ डेलिभरी गएछ?
ठिक छ, बुझियो। अन्तर्राष्ट्रिय ध्यान आकर्षण गराउनका लागि तपाईँले त्यो गर्नुभयो भन्नुभयो। मानिसहरूले चाहिँ स्टन्ट गरे प्रचारमा आउनका लागि भन्छन् नि, अझै पनि तपाईँलाई केही न केही विषय उठाएर आफू चाहिँ केन्द्रमा रहिरहने बानी छ भन्छन्।
तपाईँलाई बताउँछु, होइन यो एउटा कुरा के भने होइन होइन मैले भुटानी शरणार्थीको इस्यु उठाएको थिएँ, म अरू विषय त उठाएको थिएन नि। दोस्रो कुरा एनसेलको मुद्दा प्रकरण उठाएपछि सबैको चासो भयो। एनसेलको मुद्दा त म बाहेक कोही पहिला उठाएको थिएन, मिडिया पनि उठाएको थिएन। मिडियालाई त एक एक पेज विज्ञापन दिएपछि सबै सामसुम लाग्यो।
मिडियाले उठाइरहेको त्यो विषय, मिडियाले त्यो विषय नउठाएको भए त आजकल तपाईँले अलिकति याद गर्नु भएको छ कि छैन, मिडियामा आएको हेडलाइनहरू नै प्राय संसदमा त्यो विषयवस्तु बन्ने गर्छन् सांसदहरूले।
होइन तपाईँलाई होइन तपाईँलाई होइन होइन त्यो पनि हो, तर साथसाथ होइन होइन तपाईँलाई म बताउँछु, याद गर्नुहोस्, म कसैको मिडियामा त्यो आरोप लगाउँदैन।
कति त्यो मिडियाको कट पिसै लिएर गएर पढेको सुनेको छु मैले।
जब मिडियामा उठेपछि जब एनसेलले एक एक पेजको सबैमा विज्ञापन दिएको थियो, तपाईँले हेर्नुहोस्, तपाईँ मेन स्ट्रिम मिडियामा, त्यसपछि मिडिया उठाएको छ तपाईँलाई माथि हामी पनि त मोनिटर गरिरहेको, जस्तै तपाईँहरूले हामीलाई मोनिटर गरिराख्नु भएको छ भने हामी पनि राज्यको फोर्थ पिलरलाई त हेरिराखेका हुन्छ नि। त्यस कारणले मैले भन्न खोजेको कि त्यो एनसेलको कुरा होइन मात्र तपाईँलाई बताउँछु, जस्तै पोखरा एयरपोर्ट, पोखराको एयरपोर्टको त मुद्दा आइरहेको छैन नि, किनकि त्यो त सेतो हात्ती भयो नि नेपालको लागि, त्यो पाल्न कति गाह्रो छ। कति 11 खरब 11 अरबको प्रोजेक्ट कतिमा गयो? 21 अरबमा गयो। कहीँ पनि एस्टिमेटेड कस्टबाट टेन्डर कस्ट हाई हुँदैन। जस्तै फास्ट ट्र्याक नै सुरुमा कतिमा बनाउने कुरा थियो? 80 अरबमा, पछि कति भयो? 110 अरब हो। अहिले कति पुगिसक्यो? 250 अरबमा पनि बन्दैन, 170 अरब पुगिसक्यो।
यो जुन कस्ट भन्छ 80बाट सिधै 250 पुग्छ, 3 गुणा बढी कस्ट बढ्यो, यो त करप्सन हो नि। मैले त्यहाँ तपाईँलाई लान खोजेको, जसरी ऊ त लोनबाट बनेको हो पोखरा एयरपोर्ट, रिटर्न आइरहेछ। यस्तै प्रवृत्तिले नै श्रीलङ्काको हम्बनटोटा पोर्ट 100 वर्षको लिजमा, 99 वर्षको लिजमा चाइनाले लियो। दिबोती हामी त दुनियाँको पनि हेरिरहेको छौँ, किनकि अन्तर्राष्ट्रिय सम्बन्धको विद्यार्थीको नाताले त हामी, किनकि लोन लिने नलिने भनौँ मैले भने होइन, जापानमा सबभन्दा बढी लोन छ, तर उसले प्रोडक्टिभ काममा लगाउँछ, त्यसले भ्यालु एडिसन
लोन लिएर बनाइएका परियोजनाले रिटर्न दिनु पर्यो, अर्थतन्त्रलाई त्यसले भरपेट गर्नु पर्यो।
रिटर्न दिनु पर्यो, भ्यालु चलायो भने। दोस्रो कुरा तपाईँलाई बताउँछु, अर्थतन्त्र रिसेसनमा छ, तपाईँ मान्नुहोस् नमान्नुहोस्, सरकार स्वीकार गरोस् नगरोस्, यहाँको मिडिया स्वीकार गरोस् नगरोस्, रियलमा आर्थिक मन्दीबाट नेपाल दौडिरहेछ।
तर सरकारले चाहिँ विदेशी मुद्रा सञ्चित राम्रै छ अनि हामी अर्थतन्त्र ठिकठाक छौँ भनिरहेछ नि, सरकारले दिने आफ्नो सफाइ
त्यो सञ्चित होइन। एउटा कुरा के भने अरूले राम्रो कोट लगाएर समाज भन्नुहुन्छ कि मेरो त स्थिति ठिक छ कि एकदम अरूले कस्तो राम्रो कोट लगाएछ। त्यो विदेशी सञ्चित भनेको पब्लिकको पैसा हो नि, रेमिटान्सको पैसा हो नि,
त्यो पनि हामीले खर्च गर्न नसक्या हो नि त होइन।
होइन? त्यही त
बाहिर हामी यहाँ सामान बिक्री भइरहेको छैन, सामानहरू धेरै खरिद बिक्री भयो भने त्यो विदेशी सञ्चित पनि कम हुन्थ्यो होला, because हाम्रो कपेसिटी कम हुँदैछ।
हो। अब सही मुद्दामा आउनुभयो, तपाईँ आफै जवाब दिनुभयो कि आज नेपाली आम जनताको
होइन, सरकारले चाहिँ त्यसरी सफाइ दिन्छ भन्ने भने मैले।
होइन, सरकार त के हुन्छ, सरकार त भन्छ एकदम दिउँसै अनि तारा हामी गनिरहेछौँ, एकदम चन्द्रमामा गइरहेछौँ दिउँसो, त्यो होइन। त्यो रियालिटी के हो भने साधारण खर्च बढेको बढै, साधारण खर्च माउन्ट एभरेस्ट पुगिरहेछ,
ठिक छ, पुँजीगतले पनि प्रोडक्टिभिटी दिन सकेन। अर्को नि अब यो यति धेरै समस्या छ, हरेक मानिस जानकार छ, तपाईँ त झन् दिनौँ संसदमा जनताको मुद्दा उठाउने व्यक्ति, जानकार हुनु नै पर्यो।
सकेन।
यो सबै चाहिँ घुमिफेरी फेरि मानिसहरूले चाहिँ व्यवस्थामाथि नै प्रश्न गर्न थालेका छन् कि हामीले ल्याएको व्यवस्थामाथि नै अब रिभ्यू गर्ने बेला भयो भनेर विभिन्न कोणबाट टिका टिप्पणी हुने त्यो समूहहरू पनि अलिकति आकर्षित हुने गर्छन् नि।
होइन, व्यवस्थामाथि प्रश्न होइन, नेतामाथि प्रश्न उठिरहेछ होइन।
तपाईँ के भन्नुहुन्छ, जस्तो प्रदेश थाम्न सक्दैन हाम्रो यो अर्थतन्त्रले भन्ने कुराहरू पनि आइरहेको छ, व्यवस्थामाथि प्रश्न भने सायद त्यस्तै त्यस्तै होला, के लाग्छ यहाँलाई?
होइन, यो होइन, हेर्नुहोस्, तपाईँलाई बताउँछु, यो संविधानको चारवटा पिलर छन्, गणतन्त्र, सङ्घीयता, समावेशिता र धर्मनिरपेक्षता। चारवटा पिलरबाट पछाडि हट्ने गाह्रो छ, तर यसलाई परिमार्जन गर्न सकिन्छ। यो एज it is चल्न पनि सक्दैन, आफ्नै भारले थिचिन्छ,
परिमार्जन इन अ सेन्स धर्मनिरपेक्षतामा कसरी परिमार्जन हुन सक्छ?
त्यसमा हुँदैन। गणतन्त्र र धर्मनिरपेक्षता
सङ्घीयतामा भन्नुभयो, गणतन्त्र र धर्ममा त नहोला, सङ्घीयतामा भन्नुभयो,
संहितामा परिमार्जन हुनैपर्छ, किनभने यस्तो अनस्टेबिलिटीले यस्तो सालमा छवटा र पूर्व पदाधिकारीको जुन सुविधा दिनेछ, जस्तै एकचोटि एक दिनको लागि मुख्यमन्त्री शपथले पनि जिन्दगीभर उसले गाडी ड्राइभर सिक्युरिटी पाउने भयो नि।
त्यो त दुरुपयोग भयो नि होइन?
जस्तै पूर्व प्रधानमन्त्री सांसद छ, त उसको हैसियत के भयो? पूर्व प्रधानमन्त्री हो कि सांसद, त्यो मलाई छुट्याइदिनु न। आज शेरबहादुरजी पूर्व प्रधानमन्त्री पनि हो या माधवजी पूर्व प्रधानमन्त्री हो, तर वर्तमान सांसद हो, उनको हैसियत के कायम गर्ने? पूर्व पद कहीँ हुन्छ? वर्तमान पद हुन्छ नि, दुनियाँमा वर्तमान पद छ, यहाँ पूर्व पद एकदम मजाको छ। र एउटा पूर्व प्रधानमन्त्री
जुन ठुलो पद भयो त्यही कायम हुने होला सायद।
होइन, त्यो त गलत कुरा हो नि। पूर्व प्रधानमन्त्री पूर्व कहीँ पद हुन्छ, पद त वर्तमान हुन्छ नि। त्यसो भए त म पूर्व जन्ममा राजा थिएँ, यहाँ राजा मान्दिनँ। पूर्व भनेको त पूर्व जन्म पनि हो नि, त्यस्तो भन्न थाल्यो भने पूर्व पद हुँदैन दुनियाँमा, वर्तमान पद हुन्छ। र पूर्व पद हुँदाखेरि त्यो बेला त सुविधा उहाँ पाएकै थिएन, त्यो रिटायर त्यो पदबाट हटेपछि किन सुविधा चाहियो? प्रधानमन्त्री हुँदाखेरि सुविधा पाउँदैन, बालुवाटार निवास पाउँछ, गाडी पाउँछ, पुरा अनि मोटर कारकेड नै हुन्छ, अनि एक दिनमा 40-50 जनालाई आफ्नो झोलेहरूलाई नियुक्ति गर्न पाउँछ। तर त्यसको बाद रिटायर त्यहाँ पदबाट हटेपछि फेरि किन सुविधा चाहियो? मैले भन्न खोजेको त्यो हो। यसले थेगिरहेको छैन, साधारण खर्च यसले बढाएको छ। चाहे पूर्व प्रधान न्यायाधीश होस्, चाहे पूर्व अनि प्रधान सेनापति होस्, चाहे पूर्व आइजी होस्, चाहे पूर्व अनि प्रधानमन्त्री होस्, यसले सबैले बाँडीचुँडी खाऊ जुन
ठिक छ, यो सुशासन कायम गर्ने विषयमा दलहरू चुकेका छन्, किन भन्दा एउटालाई सुविधा दिएपछि पछि आफ्नो भागमा पनि पाइन्छ, एउटाको कटौती भयो भने मेरो पनि कटौती होला भन्ने प्रश्न।
हो। अब पूर्व मुख्यमन्त्री भएपछि दिएपछि सालमा 6वटा त 6वटालाई गाडी त दिनु पऱ्यो, 6वटा।
हाम्रो यो सहकारी स्क्याम, गृहमन्त्रीको सहकारी स्क्याम र गिरिबन्धु टी स्टेट प्रकरण।
होइन, मैले त सुरु भने नि, मैले संसदमै बोलेको थिएँ, त यहाँ नबोल्ने त कुरै भएन नि कि यसको रियल यदि छानबिन गर्नु छ भने न्यायिक छानबिन समितिले मात्र गर्छ। त्यो पनि जिल्ला अदालतको न्यायाधीश र उच्च अदालतको हुनु, सर्वोच्च अदालतको न्यायाधीश न्यायिक न्यायाधीशमा अलिकति त्यो छानबिनमा निष्पक्ष छानबिन हुन्छ। अब त्यहाँ दलको भागभन्डा छ, सरकारको सत्ता पक्षको बहुमत छ, सत्ता पक्षले किन टुङ्गिँदैन?
न्यायिकबाट पनि त टुङ्गिँदैन नि त। अब हाम्रो न्यायालयमा पनि त राजनीतिक आग्रह पूर्वाग्रह छैन, तपाईँलाई थाहा छैन न्यायाधीशहरू कसरी नियुक्ति हुन्छन्?
होइन होइन, नियुक्ति हुन्छ, तर यसको बावजुद पनि केही मान्छे इन्टिग्रिटी र हाई क्यापेसिटी नास्टा बाँकी छ।
निष्ठा बाँकी छ अझै पनि।
जस्तै अहिले भर्खर रिटायर दुईजना न्यायाधीश हुनुभयो, अनि त्यो हाम्रो डाक्टर आनन्द मोहन भट्टराई र हाम्रो ईश्वर खतिवडाजी, उहाँ दुईटाको त इन्टिग्रिटीमा क्वेसन त लागेन नि। टेम्पोररी कसैले लगाए पनि त रियलमा मैले व्यक्तिगत मेरो सम्बन्ध छैन, तर उहाँको जुन निष्ठा उहाँलाई कसैले किन्न सक्ने, प्रभावित गर्न सक्ने, उहाँलाई झुक्क्याउन सक्ने त छैन। दुइटै कम्पिटेन्ट पनि थियो र आफ्नो निष्ठामा कुनै दलको प्रभावमा पनि थिएन। सबै त त्यस कारणले डोलो सोलो एकै ठाउँमा राख्न मिल्दैन। न्यायालयमा कमी कमजोरी छ, म आफै प्रश्न उठाउँछु, हिजै नै उठाएको थिएँ कि दलहरूले जो आज न्युजहरूमा पनि आएको छ कि दलहरूको न्यायाधीश त्यहाँ छ, दलहरूसँग सम्बन्धित या उसको स्वार्थसँग जोडिएको मुद्दा हुन्छ त्यो पर्खिराख्छ, आफ्नो पार्टीको न्यायाधीश पर्ने बित्तिकै त्यो दिन बहस गराउँछ, न त सारिराख्छ, सार्न पाउँछ वकिलले। त्यस कारणले तपाईँलाई मैले भन्न खोजेको गिरिबन्धु टी एस्टेट र सहकारी प्रकरण दुईटी संसदीय छानबिनले कहीँ पनि पुग्दैन, मेरो भनाइ त्यो हो। त्यो जब म सिद्धान्तिक रूपमा मिल्छ त त्यसमा बढी बहस गरेर के म सिद्धान्तिक रूपमा पार्लियामेन्टमा पनि उठाएको थिएँ कि न्यायिक छानबिन बनायो भने एउटा कुरा के भने कुनै पनि आयोगको रिपोर्ट आजसम्म कार्यान्वयन भएको छैन।
न्यायिक कसैले बनाउँदैन अब?
तपाईँले आजदेखि होइन, म अनि 46 सालदेखि नै राजनीतिमा डाइरेक्ट नआए पनि म सक्रिय थिएँ। मलिक आयोगको रिपोर्ट कार्यान्वयन 46 सालमा मलिक आयोग बनाएको थियो, तर अनि त्यो आयोग त कार्यान्वयन भएन।
मालिक आयोग।
यहीँ यता पनि बनाएको थियो, लम्साल आयोगदेखि लिएर अरू आयोगदेखि इभन जति आयोग बन्छ कुनै आयोग सबै थन्काउँछ। यता आएर पनि जस्तै टिकापुर घटनाकै लाल आयोग थियो, गिरिशचन्द्र लाल आयोग, त्यस्तै अहिले पनि डेडिकेटेड ट्रङ्क लाइनको बन्यो, तर त्यसमा पनि सबै केरकार गरिदियो। त सरकारले जो अनुकूल हुन्छ त्यसलाई कार्यान्वयन गर्छ, न त त्यो रिपोर्ट पब्लिक पनि गर्दैन। जस्तै म तपाईँलाई इक्जाम्पल दिन्छु, अहिले हामी लेखा समितिले मागिरहेको बार बार एनसेल प्रकरणको रिपोर्ट टङ्कमणि शर्माको आयोग बनाएको थियो नि, तर सरकार दिन तयार छैन। सरकारलाई कति चिठी पठाइसक्यो लेखा समितिले, मैले व्यक्तिगत होइन, सार्वजनिक लेखा समितिले पठाएको हो, त दिन तयार छैन। त्यो रिपोर्टहरू त सरकार आफै सबै, जस्तै तपाईँलाई बताउँछु, सरकारी सार्वजनिक सरकारी जग्गा, सार्वजनिक जग्गा र त्यो के भन्छ गुठीको जग्गाको बारेमा एउटा अध्ययन गरेको थिए पूर्व न्यायाधीश मोहन रमन भट्टराईको संयोजकमा, 33वटा प्रतिवेदन दिएछ। 33वटा प्रतिवेदनको जिस्ट मसँग छ, मैले उहाँ पर्सनल एक्सन, तर सरकारले आजसम्म पब्लिक पनि गरेको छैन, कार्यान्वयन गर्न त परको कुरा होस् कि कहाँ कहाँ जग्गा कसले कब्जा गरेको छ। जस्तै ललित निवासको जग्गा आखिर त्रिताल आएको त कार्यान्वयन गरेन नि। यो जुन मैले भन्छु कि जुन मिलीभगतले जो राजनीति चलिरहेछ यो रुल अफ लले होइन, रुल बाई ल हो। रुल अफ ल बनाउनु पर्यो र राइट मान्छे राइट प्लेसमा हुनुपर्छ। आखिर जो पनि जो पदमा जान्छ नेपाली जान्छ, आफ्नै मान्छे किन जानु पर्यो?
यहाँनिर नि मलाई तपाईँले यी विभिन्न विषयहरू उठाइरहँदा मेरो मनमा उब्जिएको प्रश्न चाहिँ जस्तो ठुला भनिएका दलहरूका शीर्षस्थ नेतृत्वमा इमान्दारिता देखिएन एउटा कुरा भयो होइन, तर सांसदले चाहने हो भने त विभिन्न समितिहरू छ नि त, समितिमा त दलका सांसदहरू छन्, सांसदको सक्रियता र इमान्दारिता अनि निष्ठा बलियो हुने हो भने त हामीले त शीर्षस्थहरूलाई पनि त बाध्य बनाउन सक्छौँ, ट्र्याकमा ल्याउन सक्दो रहेछौँ नि त।
हजुर, होइन तपाईँलाई बताउँछु म,
तपाईँले भन्नुभयो कि मैले एउटा प्रतिवेदन बारम्बार मागेँ मलाई दिइएन भनेर, यस्तै त्यही त समितिलाई भनेको, समितिमा सांसदहरू हुन्छन् नि त, सांसदहरूको यो कलेक्टिभ भोइस भयो भने मुद्दामा लिएर होइन, त्यो त हामीले ठुला भनिएका दलका शीर्षस्थहरूलाई पनि बाध्य बनाउन सक्छौँ नि त।
मलाई सामान्य लेखा समिति व्यक्ति हो होइन होइन, एउटा कुरा के भन्छ भने त्यहाँ जुन सभापतिहरू हुन्छ शीर्षस्थहरूले त कोटाबाट दिएको हुन्छ, ऊ आफ्नो यसमा बनाएको हुन्छ नि,
त्यो पनि छ, त्यही त
त्यो मिटिङै राखिदिँदैन। जस्तै तपाईँले धेरै इस्यु उठाउन थाल्यो भने एक महिना दुई महिना मिटिङै राख्दिनँ कि ताकि त्यो इस्यु डाइभर्ट होस्।
डिसमिस होस्।
तपाईँलाई बताउँछु, रियलिटीमा जुन 10, 11, 12, 14वटा जुन समितिको सभापति छन् त्यो त्यहाँ भोटिङ भएर भएको हो कि अनि दल तीन दलको नेताले त्यहाँ सहमति गरेर कि एमालेको यति अनि समितिको सभापति हुन्छ, काङ्ग्रेसको यति हुन्छ, माओवादीको यति हुन्छ। चाहे आरजू भाउजू कृषि समितिको सभापति त्यहाँ समितिमा भोटिङ भएर भएको हो कि शेरबहादुर दाहालले नोमिनेट गरेर भएको? मेरी समितिको सभापति लेखा समिति ऋषिजी हुनुहुन्छ, उहाँ केपी ओली एमालेको अध्यक्षले नोमिनेटेड गरेर भएको हो कि त्यहाँ भोटिङ भएर भएको होइन नि। त्यो मैले भने नि कि त्यहाँ ल्याएको न त्यो चिजलाई तपाईँले फोकस गर्न चाहनुहुन्न।
ठिक छ, समितिले पनि अब कुनै निर्णय भनौँ एउटा ठोस उपलब्धि नदिए पनि एउटा भाइब्रेन्ट बनाइराख्छ, प्रश्न गरिराख्छ, पब्लिक डोमेनमा विचारहरू आइरहन्छन्।
भाइ बहिनी, प्रश्न गरिरहेको छ।
ठिक छ।
एउटा कुरा के भने संसदले बोल्छ, तपाईँले समितिहरूमा पनि बोल्छन्, सबै सांसद खराब होइन, एउटा कुरा बताउँछु।
तर उसको आवाज सुनिदिने र कार्यान्वयन गर्ने निकाय नमानिएपछि के गर्ने? संसद लट्ठी लिएर जाने? संसदसँग कुनै जबसम्म रिवार्ड र पनिसमेन्टको राइट हुँदैन, न संसद रिवार्ड गर्न सक्छ न पनिस गर्न सक्छ।
त्यो भयो। अर्को अब यही दुईटा प्रकरण सहकारी र गिरिबन्धुमा चाहिँ न्यायिक समिति, छानबिन समिति चाहिन्छ भनेर भनिरहँदा अब त्यो बन्ला नबन्ला अर्को ठाउँमा छ, तर विषयहरू प्रमाणहरू त छापामा दिनौँ आइरहेका छन्, मानिसहरूका अभिव्यक्ति पनि आइरहेका छन् नि, तिनलाई हेरेर तपाईँको यसमा चाहिँ के छ राय?
होइन होइन, एउटा कुरा के भने सेन्टिमेन्टले हामी जाने भने तथ्यले जानुपर्छ।
सहकारी प्रकरणमा गृहमन्त्रीको दोष रहेको
एउटा कुरा भने होइन, तथ्यले जस्तै होइन, मसँग त तथ्य छैन नि।
पक्ष कति बलियो छ?
होइन, एउटा कुरा के भने यदि गृहमन्त्रीको संलग्नता छ भने त उहाँले त then and there छोड्नुपर्छ, सिधा कुरा। म त्यो मान्यतामा राख्छु कि कसैमाथि प्रश्न उठिसकेपछि प्रश्नको जवाब उसले दिनुपर्छ। त्यो जनताले
उहाँले राजीनामा गर्नु पर्थ्यो?
यदि प्रश्न उठिरहेछ भने उहाँले या त सही प्रुफ दिनु पर्यो कि मेरो संलग्नता छैन, या जसले भनिरहेछ त्यसले पनि तथ्यगत प्रुफ दिनु पर्यो कारवाहीको जग्गामा। माने बिचमा लिम्बोमा लट्काएर राख्नु हुँदैन, मेरो भनाइ त्यो। यसले शासन प्रशासनलाई पनि अफेक्ट भइरहेछ। उहाँ जति एसर्टिभली काम गर्न सक्नु भने प्रश्न उठेपछि त्यति एसर्टिभली मान्छे सिरियसली लिँदैन, चेन अफ कमान्ड बिग्रिन्छ। दोस्रो प्रश्न उठिसकेपछि पब्लिक डोमेनमा गएपछि राजनीतिको काम, किन हामी पब्लिक फिगर हो, हामीले त्यसको पब्लिक के भोइसप्रति एकाउन्टेबल हुनैपर्छ, यो मेरो मान्यता हो। यदि मेरो माथि प्रश्न उठिसक्यो म फलानु भ्रष्टाचारमा या फलानु चरित्र बिग्रियो अथवा फलानु गलत काममा यदि छ भने मैले या त तथ्यगत जवाब दिनु पर्यो या त त्यो आफ्नो पोस्ट छोड्नु पर्यो। मेरो भनाइ त्यो हो। किनकि एकाउन्टेबिलिटी भने किनकि यसैलाई ट्रान्सप्यारेन्ट व्यवस्था भन्छ। पब्लिक डोमेनमा उठ्यो भने त मैले यसमा संलग्न छैन त या त त्यो प्रमाण दिनु पर्यो, या संलग्न छु भने आफू पद क्विट गर्नु पर्यो, यो हुन्छ। तर यो चाहिँ जस्तै तपाईँलाई म एउटा इक्जाम्पल दिन चाहन्छु। नेहरूको गभर्मेन्टमा लालबहादुर शास्त्री रेल मन्त्री थियो, नेहरू प्राइम मिनिस्टर थियो इन्डियाको। नेहरू इन्डियाको प्राइम मिनिस्टर थियो र लालबहादुर शास्त्री जसलाई गुद्रीको लाल भन्छ, एकदम भेरियर परिवारबाट आएर गरिब परिवारबाट आएर देशको प्रधानमन्त्री पनि बनाएको थियो फर टाइम, जसको तासकन्द सम्झौतामा रसामा मृत्यु भएको थियो लालबहादुर शास्त्री।
उहाँको त किस्सा नै एकदमै एउटा पपुलर छ नि, एउटा रसामा जानुभएको थियो अरे, उहाँसँग लगाउने कोट पनि थिएन अरे होइन, अनि एकदम काँपिरहनु भएको थियो अरे, नेहरूले प्रश्न गर्नुभयो अरे कोट पनि छैन भनेर भन्ने त एकदमै धेरै पपुलर छ नि त्यो।
थिएन हो, होइन त्यही भने। र ऊ एकदम आजीवन वास्तवमा त्यति सदाचार र त्यति कमिटेड मान्छे कम थियो। एउटा रेल दुर्घटना भयो, उहाँ त रेल चलाइराख्नु भएको थिएन, ड्राइभर रेल चलाइरहेको थियो, तर उहाँ तुरन्त then and there राजीनामा दियो। नेहरूले स्वीकार गर्न खोजेन तापनि उसले गयो कि होइन मेरो मोरल राइट छैन कि मेरो मन्त्रालय अन्तर्गत दुर्घटनामा यत्रो मान्छे मऱ्यो, मैले जिम्मेवारी लिनुपर्छ। त्यसलाई भन्छ एकाउन्टेबिलिटी। राज्य हाँक्नेले चाहे मन्त्री होस् चाहे प्रधानमन्त्री होस् या कुनै पार्टीका अध्यक्ष हुन्, ऊ एकाउन्टेबल हुनुपर्छ।
यहाँ पनि त्यस्तो दुर्लभ उदाहरणहरू पहिला त देखिन्थ्यो, आजकल अलिक कम हुँदै गएको छ।
जस्तै तपाईँलाई बताउँछु, यहीँ थियो शैलजाचार्यको कुरा। शैलजाचार्य म कृषि मन्त्री हुनुहुन्थ्यो गिजाउको क्याबिनेट, मलको खरिद प्रक्रियामा त्यहाँ नेक्सस थाहा पाउनुभयो कृषि सामग्री संस्थानमा, कृषि सामग्री संस्थानमा डाइरेक्ट मन्त्रालयमा पनि होइन, संस्थान थियो कृषि सामग्री, त्यो उहाँ then and there resign गर्नुभयो।
घोटाला।
जसरी यहीँ तपाईँलाई बताउँछु, हाम्रो तामाङजी मन्त्री थियो शेरबहादुर तामाङ, महिलाको बारेमा उहाँको बोली चिप्लेपछि उहाँ then and there राजीनामा गर्नु।
अस्ति शेरबहादुर तामाङले कानुन मन्त्री हुँदा
त्यो त सबैको लागि लागु हुनु पऱ्यो नि। यदि त्यो शैलजाचार्यले गर्नुभयो या शेरबहादुर तामाङले गर्नुभयो, त्यस्तो परम्परा सबैले गर्नु पऱ्यो, मेरो भनाइ त्यो हो।
ठिक छ।
त्योमा
अब यहाँ देशको धेरै व्यथितिका विषयमा पनि हामीले छलफल कुराकानी गऱ्यौँ होइन। हाइपोथेटिकल प्रश्न नै, तपाईँलाई अहिले प्रधानमन्त्री बनाइयो भने तपाईँले सुधार चाहिँ कहाँबाट गर्नुहुन्थ्यो? तपाईँको पहिलो प्राथमिकताहरू के के हुन्थ्यो होला?
फर्स्ट प्राथमिकता शिक्षा अनि क्वालिटी एजुकेसन। शिक्षामा खालि मास एजुकेसन होइन, क्वालिटी एजुकेसन, गुणस्तरीय शिक्षा जो ग्लोबल अनि भिलेजमा कम्पिट गर्न सकोस्।
अनि तपाईँ आफैले भन्नु भएको छ कि त्यो शिक्षामा देखिएको सिन्डिकेट त तोड्न कसैले पनि सक्दैन भनेर।
तोड्नुपर्छ नि। तपाईँले भन्नुभयो त म यस्तो रहन दिन्न नि, म त बारम्बार उठाइरहेको छु कि सबै ट्रेड युनियन खारिज गर्नुपर्छ। गभर्मेन्टलाई ट्रेड युनियन चाहिँदैन, किनकि गभर्मेन्टमा त कसैको कुनै सुब्बाको कुनै सुब्बाभन्दा कम तलब छ, कुनै सेक्सन अफिसरको अर्को सेक्सन अफिसरभन्दा कम तलब छ। र यो त होइन कि त्यहाँ त कोही मालिक छैन नि। मालिक र श्रमिकको बिचको सम्बन्धको लागि ट्रेड युनियनको स्टार्ट भयो। तर यसको व्याख्या हुँदै हुँदै अब सरकारमा भयो। तर बताउँछु, किनकि प्राइभेट सेक्टरमा के हुन्छ, एउटाको स्यालेरी सेम पोस्टको 1 लाख दिएको हुन्छ, अर्को 50,000 दिएको हुन्छ, जसलाई जुन कन्ट्र्याक्टमा हायरको हुन्छ। तर सरकारमा त त्यस्तो छैन। तपाईँले यदि लोकसभा पास गर्नुभएको छ त सेम तलब हो।
प्राइभेटमा त कम्पिटेन्सीको आधारमा तय हुन्छ नि।
त दोस्रो कुरा तपाईँलाई बताउँछु, म कृषिमा जान्छु। आज जुन देशको एउटा अर्को जापानिज उखान छ कि जुन देशको खानालाई आफ्नो उत्पादन हुँदैन त्यो देशको सोभरेन्टी हुँदैन। त्यो देशको सोभरेन्टी कायम गर्नलाई म पहिले यहाँको उत्पादन बढाउँछु, कृषिको उत्पादन, चाहे चावलको होस्, चाहे गेहूँको होस्, चाहे फलफुलको होस्, चाहे तरकारीको होस्, त्यसलाई यो जुन कृषिमा बिचौलियाकरण भएछ, एनजिओकरण भएछ, त्यसलाई मुक्त गर्छु। अर्बौँ अनुदान हरेक साल हुन्छ तर एनजिओहरूले पाउँछ। एउटा संस्था दर्ता गराउँछ, म फलफुलको खेती गर्छु, म एउटा केलाको खेती गर्छु, एउटा
ठिक छ। शिक्षा कृषिमा रूपान्तरण भन्नुभयो।
अर्को यो देश सर्भिस सेक्टरमै अगाडि बढ्ने हो, टुरिज्मलाई बढाउँछु, किनकि यहाँ ठुला ठुला इन्डस्ट्री बनाएर सक्दैन, किनकि हाम्रो मार्केट सानो मार्केट छ र त्यसमा छिमेकीहरूले जहिले पनि हर्डल हाल्छ। त्यस कारण पहिला जुन हामी बाहिरबाट जुन किन्ने छ त्यो आफू पहिला बनाउने र आफ्नो मेन पावरलाई स्किल बनाउने, अनस्किल नपठाउने। वैदेशिक रोजगार तुरन्त रोक्छु, त्यो स्किल भयो। जस्तै मैले बताउँ न, हाम्रो जति रेमिटान्स इन्डियाबाट आउँछ त्योभन्दा बढी रेमिटान्स नेपालबाट इन्डिया जान्छ। किन जान्छ त्यो बताउँछु। हाम्रो मान्छे जान्छ त पोछा लगाउँछु, खाना बनाउँछु, 8-10 हजार 15 हजारको तलब पाउँछ, या रेस्टुरेन्टमा वेटर छ। उनीहरूको मान्छे के छ, एसबिआई ब्याङ्कको सिइओ छ, त्यसले सालमा करोडौँ तलब पाउँछ, र डाबर नेपालको सभा छ।
सानै काम भए पनि स्किल्ड काम छ नि,
न त्यति मात्र होइन, अनि त्यो त हाम्रो मान्छेको त त्यहाँ छैन नि, हाम्रो मान्छे त त्यहाँ कुनै एसबिआईको जीएम छ, सिइओ छ, छैन नि।
कम तलबमा काम गरिरहेछ।
त्यति होइन, उनीहरूको कपाल काट्नेमा चाहिँ त्यो महिनाको 1 लाख कमाउँछ। प्लम्बर, इलेक्ट्रिसियन जो छ तपाईँले देख्नुहुन्छ, तपाईँले पनि यदि घर बनाउनु भयो होला या कसैको आफ्नो आफन्तको भन्दाखेरि देख्नु होला, त्यहाँको प्लम्बर इन्डियाकै हुन्छ, राम्रो प्लम्बर, राम्रो टाइल लगाउने, मार्बल लगाउने इन्डियाकै हुन्छ, राम्रो जामी। यो हरेक कुरा जुन छ भने तपाईँले हाम्रो फलफुलमा आत्मनिर्भर छैन, तरकारीमा पनि छैन, आलुमा पनि छैन, प्याजमा पनि छैन, हरियो तरकारीमा पनि छैन। त्यो यो सबै चिज। र इभन अस्ति नै डाटा दिएर त्यो 3 अर्बको त चावल हामी आयात गरेका छौँ। यो देशलाई, मुलुकलाई आत्मनिर्भर त्यहाँबाट हाम्रो सोभरेन्टी घटिरहेको हुन्छ, किनकि हामी भोकै पेट त बस्न सक्दैन नि, सामान माग्नुपर्छ। त्यस कारणले सोभरेन्टी मजबुत गर्नलाई, देशको सोभरेन्टी मजबुत गर्नलाई सबभन्दा पहिला त के हुन्छ र यो जुन हेभी पोलिटिकल इन्फ्रास्ट्रक्चर छ त्यसलाई साइड डाउन गर्छ। किनभने आज यो एउटा वडाको पनि सदस्यलाई पनि तलब चाहियो, यहाँ पहिला त थिएन नि। पहिलाको पनि त गाउँपालिका अध्यक्ष अथवा पञ्चायत कालमा गाविस पञ्चायत प्रधान पञ्च नागरिकताको सिफारिस गर्थ्यो, तर तलब त लिन्थेन नि। राजनीतिलाई जुन सेवा हुनुपर्ने यो व्यवसाय भएछ त्यसलाई म खण्डित गर्छु।
यो सबै तपाईँको सपना पुरा गर्नका लागि स्वतन्त्र सांसदको हैसियतले त त्यो बाटो पनि कोरिँदैन होइन? त्यसका लागि कुनै दलमा प्रवेशको सम्भावना, आकाङ्क्षा के छ तपाईँको?
होइन, अहिले जुन म इस्यु उठाएँ
जीवनभर तपाईँ स्वतन्त्र सांसद बनेर राजनीति त गर्नुहुन्न होला।
न, एउटा कुरा तपाईँलाई बताउँछु, ठ्याक्कै मेरो सपना पुरा हुन्छ तर लाइक माइन्डेडसँग म जुड्छु, अहिले जुड्दैन।
अहिले लाइक माइन्डेड चाहिँ कुन दलमा देख्नु भएको छ?
अहिले तत्कालै म देखिरहेको छैन, म त हेरिरहेको छु, वाच गरिरहेको छु, किनकि अफर त हरेक दलबाट आएछ, काङ्ग्रेसबाट पनि आएछ, एमालेबाट पनि आएछ, माओवादीबाट पनि आएछ, सरबाट।
तपाईँलाई अफरहरू आएछ? काङ्ग्रेस फर्किनुहुन्छ कि फर्किनुहुन्न? अब
यही लिडरसिप रह्यो भने म फर्किँदैन,
नेतृत्व परिवर्तन भयो भने फर्किनुहुन्छ?
त्यो बेला विचार गर्न सकिन्छ, त्यो बेला विचार, किनकि होइन, म डेमोक्रेट हो, एउटा कुरा म बताउँछु, म डेमोक्रेट हो।
तपाईँको प्राथमिकता त कङ्ग्रेस नै हुने भयो। अरू अरू अरू
Democrat neither centre to left not centre to right.
रासोपासँग मिल्दो रहेछ त तपाईँको यो भनाइ चाहिँ।
होइन, यो डेमोक्रेटको त थ्योरी नै छ नि।
उसले आफ्नो आइडियोलोजी चाहिँ यही यसरी बताइरहेको छ नि त होइन?
किनकि न हामी राइटिस्टसँग नजिक छौँ न लेफ्टिस्टसँग नजिक छौँ, सेन्ट्रिस्ट हो।
अहिले नयाँ नयाँ दलहरूसँगको
कुरा त सबैसँग हुन्छ, तर अहिले म 3 वर्ष स्वतन्त्र रहन्छु, किनकि जनताको त्यो म्यान्डेट हो,
सम्भावना? तपाईँलाई त स्वतन्त्र भनेर भोट गरे हो नि त होइन?
भोट दिए हो, मलाई दलको हिसाबले त भोट गरेको छैन, दलहरूलाई त डिस्कार्ड गरेर नदिएको, आखिर दलको उम्मेदवार त थियो नि, यो त थिएन कि म सिङ्गल उम्मेदवार थियो, उनीहरू विरुद्ध भए। त्यो दलहरूलाई नदिएर मलाई दिएको कारणले म जनताको भर्डिक्टलाई बिचमा खण्डित हुन दिन्न, एउटा मेरो आफ्नो प्रिन्सिपल छ। र जब अर्को चुनाव आउनुभन्दा पहिला म यो देशभर घुम्छु, 2-3 वर्ष पुरै देश घुम्छु, 77 जिल्ला घुम्छु, 753 स्थानीय तह घुम्छु र देशको समस्या आफ्नो नजिक आँखाबाट निहाल्छु। म राष्ट्रिय भावनासँग उत्प्रेरित हुँ, म मेरो राष्ट्रियतामाथि कसैले प्रश्न गर्न पाउँदैन, त्यो म आफ्नो इमेज आफै क्रिएट गर्छु, त्यो मेरै कामले हुने हो।
तर तपाईँले त्यसो भनिरहँदा कुनै एउटा दल विशेष सरी देशसँग पनि जोडेर हेर्छन् नि तपाईँलाई?
जोड्दैन। पहिला एक जमाना थियो होला, तपाईँलाई बताउँछु, म स्वतन्त्र उम्मेदवारी हुँदाखेरि नै भने पुरानो अमरेश सिंह मऱ्यो, मेरो पब्लिक स्टेटमेन्ट छ, धेरै टिभीहरूमा पनि तपाईँ गुगलमा सर्च गरेर हेर्न सक्नुहुन्छ। नयाँ जुन अमरेश सिंह स्वतन्त्र भएको छ ऊ देशका
अत्यन्तै भारत निकट भन्ने तपाईँको त्यो छवि थियो नि,
त्यो जमानामा थियो, सानदै त्यो थियो, मैले तपाईँलाई पो भन्छु, तर त्यो आजको दिनमा त कसैले गर्दैन छैन, तटस्थ हुन्छु।
आज छैन। आज तपाईँ तटस्थ हुनुहुन्छ।
मैले जो क्वेसन उठाइरहेको छु सांसद कमै उठाउँछु, चाहे पानीको इस्यु होस्, किन हाम्रो नदीको पानी त नेपालले पाइरहेको छैन नि, चाहे अरू इक्वालिटीको इस्यु हो।
कुनै समय भारत विरुद्ध अभिव्यक्ति दिनुपर्ने अवस्था आयो भने त्यो सामर्थ्य राख्नुहुन्छ अब तपाईँ?
होइन, म कसैको विरुद्ध होइन, म आफ्नो देशको पक्षमा अभिव्यक्ति दिन्छु, त्यो जसको पक्ष विपक्ष होस् मलाई मतलब छैन।
देशको पक्षमा हुँदा कुनै मुलुकको विरुद्धमा पनि बोल्नुपर्ने अवस्था आउन सक्छ नि।
म गर्छु, गरेकै छु। एउटा कुरा के भने जस्तै त्यहाँ राइटिस्ट गभर्मेन्ट छ, राइटिस्ट गभर्मेन्टको त हामी फलो गर्दैन नि, तपाईँलाई बताउँछु, तपाईँले उनीहरूको तपाईँले मेरो कान्तिपुरको इन्टरभ्यू पनि हेरे हुन्छ अथवा देश सञ्चार युनियनमा पनि थियो कि जुन यहाँ धार्मिक दङ्गा भइरहेको थियो, सबभन्दा पब्लिकली बोल्ने मान्छे मै हो। मैले प्रचण्डजीलाई पनि क्वेसन गर्ने गेरुवा वस्त्रधारी सरकार मैले नै भनेको हो, किनकि पब्लिक पोजिसन भएपछि we should must be secular, we must be transparent, मेरो त्यो हो।
अब ओके, हामी थोरै अन्त्यतर्फ पनि आइसकेका छौँ। भारतको कुरा चलि नै हाल्यो। हालै मात्र प्रधानमन्त्री दाहाल भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहण कार्यक्रमबाट फर्किनु भएको छ। धेरैले त्यसलाई पनि टिका टिप्पणी गरे, घरिघरि किन जानु पर्थ्यो र शपथमा भन्ने खालका कुराहरू पनि आयो। हामीले बलियो कूटनीति देखाएनौँ, एउटा ठुलो हुल बोकेर जानुभयो प्रधानमन्त्रीले, त्यो जरुरी थिएन भन्ने कुराहरू आयो नि। प्रधानमन्त्रीको यो पछिल्लो भारत भ्रमणलाई कसरी हेर्नुहुन्छ?
होइन, पछिल्लो भ्रमण कुनै बाइलेटरल भ्रमण होइन, यो कर्सी भ्रमण हो।
त्यो कर्टसी मेन्टेन गर्नुपर्ने थियो कि थिएन, त्यसमा पनि प्रश्न छ।
यस्तो होइन, त्यो त होइन, होइन, त्यो त होइन, राजदूत फिर्ताको त म विरोध गरेको छु, यो पनि भनेको छु, राजदूत फिर्ता सरकारको मातहत छैन, किनभने संसदीय सुनवाई छ।
राजदूत फिर्ता बोलाएको समयमा नगएको भए नि हुन्थ्यो भन्ने।
संसद जहिले पनि संसदीय सुनवाई भइसकेपछि त्यो सरकारले फिर्ता गर्न पाउँदैन, त्यो सरकारको कुनै एक्जिक्युटिभ निर्णय होइन। तपाईँलाई बताउँछु, त्यसो भए त सर्वोच्च अदालतको न्यायाधीश फिर्ता गरेर देखाउँछ सरकार,
तर फिर्ता त गर्नुभयो, फर्किनुहुन्छ उहाँ शङ्कर शर्मा।
होइन। अब के हुन्छ नि, अब के हुन्छ, जोसँग सत्ता हुन्छ, जोसँग पावर हुन्छ, उसँग रेसनालिटी काम लाग्दैन। पावर आफैमा एरोगेन्ट हुन्छ, ब्रुटल हुन्छ। पावरको थ्योरी छ, रसेलले आज होइन धेरै पहिला पावरको किताबै लेखेको छ, किताब बुकको नामै पावर हो, बर्नार्ड रसेलले लेखेको छ। त्यो रसेलको किताब पढ्नुहोस्, त्यो र पावरको कस्तो हुन्छ। त्यस्तै जस्तै मानौँ न, तपाईँको घरमा तपाईँको छोरीको गुनु चोलो भए अथवा मलाई बोलाउनु भयो, म जाने कि नजाने। त्यस्तै यो एउटा सेरेमोनियल भिजिट थियो, कर्सी भिजिट थियो। खालि नेपालको प्रधानमन्त्री गएन नि, श्रीलङ्काको राष्ट्रपति पनि त आएको थियो नि, बङ्गलादेशको प्रधानमन्त्री पनि आएको थियो नि,
हामीले त्यो तहको आलोचना गर्न जरुरी थिएन होइन, यो सामान्य एउटा कर्टसी भिजिट हो।
थिएन। दोस्रो कुरा, प्रधानमन्त्रीजी धेरै मान्छेले पनि जम्मा 5 जना गएको थियो,
त्यसैमा पनि आलोचना भयो नि, तपाईँले सुन्नु भएन?
होइन, त्यो भयो। तर एउटा कुरा के भने नेपालीको एउटा माइन्डसेट चाहिँ जेमा पनि आलोचना गरे, गुण र दोषको आधारमा आलोचना गरे, तथ्यगत गर्नु पऱ्यो। किनकि बाइलेटरल मिटिङको लागि प्रधानमन्त्री गएन नि, बाइलेटरल मिटिङ गएको भए त के हुन्थ्यो, पहिला फरेन मिनिस्टर जान्थ्यो, फरेन सेक्रेटरी जान्थ्यो, उसले तय गर्थ्यो, एम्बेसीको थ्रु महिनौ लाग्छ, पहिला करस्पोन्डेन्स हुन्छ, किनभने विभिन्न देशको एम्बेसी त्यसरी बनाउँछ कि उसको बाइलेटरल कुराहरू त्यसको थ्रु हुन्छ। जस्तै हाम्रो एम्बेसी छ, उसको काम पहिला सबै एजेन्डाहरू फिक्स गर्ने, इन्डियाको एजेन्डा यहाँको जुन इन्डियन एम्बेसी छ उसले फिक्स गर्छ, त्यसपछि हेड अफ the state yeah head of the गभर्मेन्टले सिग्नेचर गर्छ या परमिसन।
हस्, यहाँलाई धेरै विषयवस्तुमा हामीले आज कुराकानी गऱ्यौँ, विशेष गरी सुशासनलाई कसरी बलियो बनाउने होइन, यो दलीय पद्धतिलाई पनि कसरी बलियो बनाउने, सांसदको भूमिका लगायतमा हामीलाई धेरै विषयमा जानकारी दिनुभयो। समय र विचारका लागि म धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद समाजी।
हस् त आजलाई एपिसेन्टर यति नै। नेपालको राजनीति कुन अवस्थाबाट गुज्रिरहेको छ, यसलाई सुदृढ बनाउने प्रयासहरू कसरी गरिनुपर्छ, यिनै विषयमा आज हामीले कुराकानी गऱ्यौँ। अर्को हप्ता अर्को विषयका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार। NIC Asia presents Epicenter. Title sponsor
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।